बारेमा केही बोल्नुहुन्न?
यो चिजै यस्तो मेरो मुखमा ल्याऊ।
यो मुखमा ल्याउनेलाई पिटौँ, मैले पिट्थेँ।
अलिक टाढा राख न केटा हो यार।
मुखमा ल्याउनेलाई पिट्थेँ मैले।
म पिट्छ भने तेरो तागत छ भने पिट्नु।
म होइन हौ, यहाँ हात हेर्नु न कस्तो छ।
म
म
ल भन्नु न भन्नु, सुकुम्बासी बस्तीहरू जसरी
बाको मुखमा किन राखेको?
यो केटाले यार बोलिरहेको थियो यार, डिस्टर्ब गर्न आयो यार।
भत्कायो नि त्यसपछि त गाह्रो छ नि त। तपाईँ अहिले कसरी दिन व्यतीत गरिरहनु भएको छ? थापाथलीको घर त भत्कियो, सरकारले भत्काइदियो, कहाँ बस्नुहुन्छ भन्नुहोस् न। तपाईँको कुरा त धेरै पीडादायक कुरा छ।
जहाँ बस्यो भने म यही रोडमै सुतेछु बस्नु।
रोडमै हुनुहुन्छ तपाईँ।
अनि तपाईँ हुकुमबासी भने होइन, कसरी रोडमा?
तिमीले भनेर प्रमाणित गर न, म सधैँ आउँछु यहाँ कि आउँदैन?
तिम्रो बाजेले अस्ति चाहिँ म हुकुमबासी हो भनेर छर्कायो होइन हामीलाई।
राति त आउनुहुन्छ, दिउँसो त आउनुहुन्छ है।
राति के हम चोर्नु आऊ?
यहाँ राति पीडितहरू त यहीँ बस्छन् नि त।
बस्नु पुग्यो नि, मेरो कोठा दिएछ।
अनि के छ,
बालेन सरकारले कोठा दियो हो?
त्यो गैँडी गाउँको
गैरी गाउँ। बालेन सरले अहिले धेरै राम्रो गरेको छ होइन त बा नेपालमा?
तिमीहरूको लागि गरे होला।
70 वर्ष काट्नेहरूलाई चाहिँ बालेन शाहले घर दिने भन्ने कुरा छ।
70 मेरो आफ्नै घर छ, मलाई डर छैन।
कहाँ छ तपाईँको घर? कुन जिल्लामा,
कहाँ छ, जुन ठाउँमा हामी जन्मे होला त्यही ठाउँमा।
कुन ठाउँमा जन्मिनु भएको?
अनि त घर भएको मान्छे चाहिँ यहाँ किन सुकुम्बासी बनेर बसिरहनु भयो त?
के प्रमाण छ? सुकुम्बासीको हकमा हामी लड्नु आएछ, के गर्नु सकिन्छ लु त? पीडित जनताको म पीडित त होइन, पीडितको साथ दिनुलाई म आउँछु, आछु।
सुकुम्बासी होइन, तपाईँ होइन। अनि ए तपाईँ हुकुमबासी,
तपाईँ दिनदिनै माइती घर आउनुहुन्छ, किन आउनु भयो र के गर्न आउनु भयो?
म किन आउँदैन? पीडितको साथ दिनुलाई आइरह।
भाइरल बन्न आउनुभयो तपाईँ?
तपाईँ घुसपेट भयो, तपाईँ घुसपेट,
जनताले त भाइरल बन्न आउनु भयो भने जस्तो तपाईँ वास्तविक सुकुम्बासी नै होइन, हुकुमबासी भन्दै हिँड्नुहुन्छ,
तिमीले
तपाईँ घुसपेट,
म हो किन आउने, किन आउने?
माइती घर आएको आइ गर्नुहुन्छ, भाइरल बन्न आउनुभयो?
घुसपेट,
त्यो चाहिँ तिम्रै हो। ए हट उता
घुसपेट गर्न आउनुभयो तपाईँ, घुसपेट।
हो गरेछ, कारबाही गर्दा
बा अनि तपाईँलाई चाहिँ अहिले हुकुमबासी भनेर एकदम गाली गरिरहेको छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् एक शब्दमा।
मेरो अगाडिमा आएर म भनिरहेको छु, ए सक्छ भने छानबिन गर्न रे कुकुर, किन हामीलाई जिस्काउँछ?
कमेन्ट गरेर, फेसबुकमा कमेन्ट गरेर भाइरल बुढो, हुकुमबासी बुढो भनेको छन्। तिनीहरूलाई केही भन्नुहुन्न बा?
म केही भन्नु
कति वर्षको हुनुभयो तपाईँ अहिले?
गएर कम्प्युटरमा छिटर हुन्छ।
अनि तपाईँले त रिसाउनु भयो नि बा हामीसँग, गल्ती भए माफ गरिदिनु है,
म किन रिसाउने? माफै माफ छ, न आमापट्टिको न बाउपट्टिको, नेपालको नागरिक बाबु पनि हामी पनि।
हामी नेपाली नेपाली हो नि त।
तपाईँ घर कहिले जाने त अनि?
म जाँदैन।
किन घर छ भने अनि तपाईँको
तिमीले पैसा हालिदिएछ,
छोराले अमेरिकाबाट पठाउँदैन बा?
मलाई पठाउँछ कि पठाउँदैन तिमीलाई के थाहा?
नै छोरो पठाउँछ होला नि त। तपाईँ त अमेरिका भएको छोरो भएको एकदम चाहिँ राम्रो समाजसेवी मान्छे, धार्मिक मान्छे।
डलर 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 खाने मान्छे
तपाईँ चाहिँ अमेरिकामा छोरा तपाईँको त तपाईँ जस्तो सुखी कोही छ नेपालमा?
अमेरिकाबाट डलर आउँछ त अनि।
छोरो अमेरिकामा भएको।
हामी सुखी थियो, हामी दुखी तिमी जस्तो छैन। क्यामेरा बोकेर यसो हिलाउने, हामी सुखी छु, हामी जहिले पनि आउँछु।
अनि छोराछोरी अहिले चाहिँ एउटा छोरो यहाँ के गर्नुहुन्छ? एउटा छोरो त अमेरिकामा हुनुहुन्छ, अर्को छोरो के गर्नुहुन्छ तपाईँको? थोरै ए के पढ्नुहुन्छ बा?
पढ्दैछ पढ्दैछ। अब यिनीहरूले भन्छ बेचर गर्छु, अब के गर्छ कहाँ गर्छ मलाई थाहा।
ब्याचलर गरिरहेछन्।
अनि घरमा अरू को को हुनुहुन्छ तपाईँको परिवारमा?
मेरो एउटा श्रीमती हो,
ए एउटा मात्रै,
अनि नातिहरू?
कतिवटा हुन्छ रे, कतिवटा हुन्छ तेरो, कतिवटा आमा छ त्यो भन्छ, मलाई सिकाउँछ। मैले भन्छु मेरो श्रीमती शिवदेवी यादव हो, यसको छोराछोरी 5वटा छ।
होइन होइन
दुइटा मात्रै भने होइन अघि फेरि।
तेरो भनेर हुन्छ 5वटा, तिमीले नै खाइदिन्छ कि उडाइदिन्छ?
होइन होइन, तपाईँ चाहिँ अब यसो ह्यान्डसम पनि हुनुहुन्छ, अलि उमेरमा जवानीमा चाहिँ अलिक तरुनीहरू पिछा पनि लाग्यो होला भनेर उहाँले सोध्नुभयो होला।
त्यही त भने कि यस्तो ह्यान्डसम मान्छे अनि झन् यहाँ कतै पछि पछि लागि तपाईँको भन्ने कुरा हो
उमेरमा जवानीमा त यसो मान्छे तपाईँ ह्यान्डसम नै हुनुहुन्थ्यो नि त।
बाबाजी यति बेला हामीसँग हुनुहुन्छ बाबाजी।
नि।
बाबाजी यो झोलो टुङ्गो बोकेर कता हो आज?
आफ्नो कोठा।
कहाँ हो तपाईँको कोठा? तपाईँ सुकुम्बासी भन्नुभयो होइन?
म हुकुमबासी, के गर्नु सकिन्छ? म आफ्नो कोठा
म त सक्दिनँ केही गर्न नि, बालेन सरकारले सक्छ अरे नि त केही गर्न।
ए नगर है, म फुटाइदिन्छु।
तपाईँ जवानीमा छ नि, अहिले त यति ह्यान्डसम हुनुहुन्छ, जवानीमा कस्तो ह्यान्डसम हुनुहुन्थ्यो भन्नुहोस् न।
म जवानी चढाएको छ तिमीहरूले नि चढाएको हो। म आफ्नो मनले होइन, भाइरल भन्छ, त्यतिकै मैले भाइरल भएँ।
ए बाजे, बा तपाईँ भाइरल हुँदाखेरि अमेरिकाको छोराले के भन्छ तपाईँलाई?
होइन बा?
केही मसँग बोलाचाली पनि गरेको छैन। मेरो दाइ हो बालन, अनि मैले भने तेरो बाउ हो त जान बाउसँग।
ए भनेपछि अमेरिकाको छोराले तपाईँलाई चाहिँ
अनि त्यहाँ
ए बालेन तपाईँको छोराको दाइ।
बालेन चाहिँ दाई दाई भनिदियो।
त्यस्तै भनिरहेछ। अब कस्तो
अनि तपाईँ चाहिँ कहिले कहिले जानुभयो बालेन शाहको घरतिर?
ए भनेपछि त तपाईँको पनि छोरा पऱ्यो नि,
म किन जाने?
अनि दाइ भन्यो त तपाईँको छोरो।
मेरो छोरोले भन्छ नि, म त भन्दैन नि।
तपाईँको छोरो चाहिँ होइन त्यसो भए बालेन शाह।
मेरो छोरो त भन्छ नि, तिमीलाई पनि साथी भन्छ, हामी रोक्न सकिन्छु?
ए हो, ए भनेपछि अमेरिकाको छोरोले बालेन शाह साथी भनिदियो, तपाईँलाई चाहिँ घरबाट निकालिदियो बालेन शाहले है। कस्तो अचम्मै घुमेछ यहाँ त
अनि बालेन त तपाईँको छोराको उमेरको हुनुहुन्छ, तपाईँ बालेनको एकदम खेदो खन्नुहुन्छ बा, किन?
बालेन शाह।
तपाईँको छोरो पनि मन पराउने हुने रहेछ, उहाँको समर्थक हुनुहुँदो रहेछ। तपाईँ जानुभएको छैन कहिले उहाँको घरमा बालेनलाई भेट्न? बालेन हामी मधेसीका मान्छे, यसरी चाहिँ हाम्रो समस्या यसो बुझिदेऊ भनेर भन्न जानुभएको छैन?
मैले यहीँ भेटेको थियो जब जेनजी आन्दोलन 23 र 24को थियो नि, अनि यसले नि हामी सोधेको, सुजन गुरुङले पानी बाँडिरहेको थियो, मलाई सोधेको लु गर ए अङ्कल के बाबु यो पानी किन बाँडेको? जेनजीहरूले दिइरहेछ, बाँडिरहेछ, बाँडेर यसलाई मलाई केही छैन। अहिले पो त त्यही बालालाई भेट्नु जान्छ, कार्ड चाहियो, कार्ड पनि दिएन यहाँको सिडिओले। जनकपुरमा पनि भन्छ कति वर्ष हो, यति वर्ष हो, पाउँदैन।
अनि त बालेनलाई भेट्न चाहिँ जानुभएको छैन?
म किन जानु?
किनकि अब आफ्नो समस्या सुनाउन।
म यसको विरोधी हो, म यसको विरोधी हो। त
बालेनको विरोधी हो तपाईँ?
अनि छोराले समर्थन गर्ने, तपाईँ विरोधी फेरि तपाईँ।
क्या यो समर्थन गर्छ, यो समर्थन गर्छ, म गर्दैन।
तपाईँको छोराले चाहिँ दाइ भनेर समर्थन गर्ने,
अनि
फेरि तपाईँलाई अमेरिकाबाट पैसा पठाउनु छोडिदिएला नि छोराले।
छोडिदिएर यत्रैसित लाग्छ। मेरो आफ्नै होला, कुनै ठाउँमा ऋण लिएर हामी खाउँला, त्यसको आश छैन।
ए भनेपछि अब छोरालाई बालेनको समर्थन गर्यो भने के गर्नुहुन्छ तपाईँ?
म केही गर्दैन।
छोरालाई छोरो नबन्ने विचार भयो तपाईँको?
अनि तपाईँ आफ्नो छोराको जस्तै उमेरको बालेन शाहलाई किन चाहिँ धारे हात लगाएर गाली गर्नुहुन्छ तपाईँ?
मैले गाली गरेछ?
गाली बालेनको विरोधी हो भन्नुहुन्छ, किन विरोध गर्नुहुन्छ?
तिमीले फेरि हाम्रो हिरासतमा पठाउनुलाई तिमीले यहाँ क्यामेरा हल्ला छ, मेरो साथीलाई 9 दिनसम्म हिरासतमा राख्नु।
ए तपाईँको साथीलाई
तपाईँको साथी होइन, छोरा उमेरको साथी भन्नुहुन्छ छोराको उमेरको मान्छेलाई। बालेनको
ल भयो, छोडिदिएर
दाइ त्यो मेरो यार त्यो वर्ड। अहिले मधेसमा त गोलीबारी चलिरहेछ नि बा,
चलुस्, त्यसको लागि हामी छैन। हामीलाई पनि जेलमा हालिदिनु न, हाम्रो सुरक्षा भइहाल्यो।
किन तपाईँलाई जेलमा हाल्न पर्यो बुढो मान्छेलाई?
बुढो मान्छेलाई हामी अपराधी भनेर नेपाल सरकार तुरुन्तै अपराधी बनाउँछ।
के अपराध गर्नुभयो र तपाईँले?
छोड्नु न हामीलाई,
अनि जनकपुर जाँदा चाहिँ बालेन चाहिँ मधेसीको छोरो बने, यहाँ आउँदा चाहिँ नेवारको छोरो बने भन्ने आरोप लाउनु
त्यस्तै हो भनेको हो। यो सोध त यो सबै दिदीबहिनीलाई जनकपुरमा के भन्छ, मधेसीको छोरो हो।
मधेसी।
हामी मधेसी भनेर
हामी मधेसी छौरा कि के भन्छ? छौरा छौरा।
हो, मधेसीको छोरो हो भनेर हामी गएर पनि ए प्रथम प्रथम मधेसीको छोरो प्रधानमन्त्री बन्छ, हामी पनि यहाँबाट पैसा हालेर भोट हालेर गयो घन्टीमै। अहिले साथीहरूले के भन्छ, चुपचाप घन्टी छ।
अहिले देखियो
भनेपछि तपाईँले घन्टीमा हाल्नुभयो?
बाले धेरै पैसा खर्च गर्नुभयो हो तपाईँले?
मैले हाले कि हाले छैन त तेरो हजुरबाउ होला र यो राजकिशोर शाह, यसलाई गएर सोध।
धेरै पैसा खर्च गरेर बाजेले अरे क्या, यही बाजे हो भने के बालेन प्रधानमन्त्री मुर्दाबाद भन्ने बाजे होइन भने।
सही जवाफ।
घन्टीबाट नै 32,000 रुपियाँ आएको थियो, भोट आएको थियो।
ए 32,000 पैसा त होइन।
अब नदिनु अब त्यसो भए।
अब एउटा कुरो नि मैले नबनाऊ के,
ए अब नबनाउने, अब स्टप।
बनाउनु दिनु न, बनाउनु दिनु।
किन बनाउनु हुँदैन? यसको ऋण खाछ कि कर्जा खाछ?
होइन होइन, भिडियो त बनाउनु पर्यो नि।
होइन, अहिले सोधेर बनाएको नि
किन बनाउनु परेछ?
तपाईँ बोलेपछि बनाएको हुन्छ त बुवा,
हजुरलाई।
किन
म बोलेँ नि मैले बनाउँछ नि त, बनाउँछु होइन।
त बनाओस् न त, हामीलाई के टाउको दुखेछ?
तपाईँ मेरो बाउ हुनुहुन्छ, सोद्धा के भएर भने तपाईँले भोट दिएर गएको यतै गयो र।
म मेरो आफ्नो हो, हाम्रो आफ्नो छोराछोरी बाउको भन्ने मान्छे छ।
अहिले चाहिँ बल्ल बुद्धि आयो नि होइन, पहिला कहाँ गएको बुद्धि? अहिले भन्नु हो फुस्का तपाईँ भेडा फारम होइन, बाख्रा फारम
बुद्धि हो, बुद्धि नै खुस्के थियो।
अनि तपाईँ त प्रचण्डको विशेष मान्छे भने हो नि त, घन्टीमा भोट दिनुभयो प्रचण्डको विशेष मान्छेले पनि
होइन, भेडा फारम।
कसले भन्नु फेरि यो फेरि
भन्नु न भन्नु, म आफै जङ्गल पसेको मान्छे हो,
उहाँले भन्नुभएको हो। जनयुद्ध अनि जनयुद्ध लडेको मान्छे हो।
गोप्य कुरा खोइलाउनु भयो
गोप्य कुरा, भित्री कुरा।
जङ्गल पसेको मान्छे म हो।
को तपाईँ?
कति सालमा?
अब साल मलाई पढेको छैन।
तिमी पत्ता लगाऊ त साल।
ल लगाऊ।
लगाऊ।
अनि किन जानु भएको जङ्गल? घाँस काट्न?
घाँस काट्नु गएको थियो।
बुद्धि कस्तो?
ल बुद्धि।
घाँसै काट्नु गएको थियो, गोरु पालेको।
दाउरा लिन जानुभयो होला जङ्गल।
भात पकाउनु।
अनि दाउरा लिन त हामी पनि
माछा मार्नु जानु होइन, खोला जानु पर्थ्यो।
जा माछा मार्नु।
तपाईँ मार्नु।